ल भाइ बहिनीहरूलाई फेरि पनि welcome छ है। अब हामी accounting entries for issuance of stock, issuance of common stock, issuance of preferred स्टकको चाहिँ हामीले जर्नल इन्ट्रीको बारेमा सामान्य फर्मेट सिक्यौँ। हामीले फर्मेट सिक्दै गर्दा अब यसको हिसाब, योसँग सम्बन्धित म्याथमेटिक्स कुराहरू हामी हेर्छौँ। सबै विद्यार्थी भाइ बहिनीले ध्यान दिएर सँगसँगै आउनु होला, म सँगसँगै हिँड्नु होला है। ल, अब म तपाईँलाई एउटा अस्मिता पब्लिकेसनको केही तपाईँ कति देख्नुहुन्छ, यो अलि सानो छ है, म यसलाई जुम गर्न मिल्छ कि यसो हेर्छु। पावर अलरेडी जुमै छ। तपाईँ जुम गरेर देख्न सक्नुहुन्छ यो क्वेसन भाइ बहिनीहरू? यो क्वेसन देख्नुहुन्छ छ होला? बुक छ भने अस्मिता पब्लिकेसनको एक्जाम्पल 1 हेर्नु होला। बुक छ? बुक छैन होला। जुम गरेर हेर्न सक्नुहुन्छ तपाईँले, यसलाई देख्न सक्नुहुन्छ? हेलो करुणा?
हजुर सर, देखिन्छ।
जुम गरेर हेर्नु है यसलाई। ल, बुझ्नुहुन्छ हुन्न होइन, म भन्छु। ए, यस्तो छ क्वेसन सर, र म तपाईँले स्क्रिनसट गरेर अहिले खालि थ्योरिटिकल कुराहरू बुझेर मात्रै राख्नु अनि घरमा राम्रोसँग फुर्सदले यसलाई क्वेसन हेर्दै नहेर, यहाँ सोल्युसन पनि छ, एक्जाम्पल सोल्युसन, प्रब्लम क्वेसन कस्तो क्याटेगोरी क्वेसन आउँछ त्यो पनि छ होइन। यो अहिले खालि थ्योरिटिकल क्लासलाई बढी फोकस गरौँ होला, खालि म्याथ यसरी यसरी गर्ने भन्ने कुरा मात्रै तपाईँलाई आइडिया दिन्छु होइन। तपाईँले मजाले फुर्सदमा बसेर चाहिँ गर्नु होला है त, स्क्रिनसट गरेर राख्नु होला नभएदेखि। यहाँ तपाईँलाई एक्जाम्पल 1मा यो अस्मिता पब्लिकेसनको सोर्सबाट मैले लिएको छु। On 1st June 2018, Baba company issued 10,000 share of rupees 100 par value common stock भनेको छ है। अनि जर्नलाइज the above transaction, माथिको कारोबारको जर्नल इन्ट्री बनाऊ रे। अनि जर्नल इन्ट्री बनाएर with equation effect on balance sheet through accounting equation है। एकाउन्टिङ इक्वेसनको माध्यमबाट अथवा ब्यालेन्स सिटमा यो कहाँ कहाँ चढ्छ यो देखाउ भन्नु खोजेको। ब्यालेन्स सिटमा को इफेक्ट पनि देखाउ अथवा एकाउन्टिङ इक्वेसन बनाऊ भने हो यो होइन। मैले ब्यालेन्स सिटमा जर्नल इन्ट्रीको कुरालाई ब्यालेन्स सिटमा लाने तरिका पनि यहाँ छ, त्यो भएर तपाईँलाई दुइटै कपी गरिदिएको हो है। अब तपाईँलाई के भनेको छ भने भन्दाखेरि 10,000, यहाँ तपाईँलाई 10,000 सेयर 100को दरले बेच्ने भनेको छ होइन। 10,000 सेयर 100को दरले, 100को दरले बेच्ने भनेपछि पारमा इस्यु गर्ने भने हो। पैसा आयो अनि के गयो त? सेयर जान्छ। त्यस कारण हामीले यहाँ जर्नल इन्ट्री के हुने भयो? जर्नल इन्ट्रीको फर्मुलामा क्यास एकाउन्ट डेबिट वा ब्याङ्क एकाउन्ट डेबिट दुईवटा मध्ये एउटा गर्न सक्नुहुन्छ, दुइटै गर्नु पर्दैन। मैले तपाईँलाई ब्याङ्कलाई फोकस गरेँ। Cash account debit to common stock account गर्ने, सेयरको सङ्ख्या के भयो? 10,000 सेयर 100ले मल्टिप्लाई गर्ने, 10 लाख भयो। Being or for the issuance of common stock भन्नु यसरी हामीले हेऱ्यौँ है त। यो तपाईँले जान्नुभयो। र क्यास भनेको के हो? एसेट्स भयो, एसेट साइडमा क्यास राख्ने भयो। अनि यो कमन स्टक भनेको के हो? सेयर होल्डर इक्विटीभित्र पऱ्यो। त्यो भएर ब्यालेन्स सिटको लेफ्ट साइडमा सेयर होल्डर इक्विटी राख्ने भयो, ब्यालेन्स एसेट साइडमा के हुने भयो? क्यास राख्ने। यसरी तपाईँले देख्नु पऱ्यो है। तपाईँले यसलाई स्क्रिनसट गर्नु होला भाइ बहिनीहरू, बुझेर। यसो जर्नल इन्ट्री के रहेछ त? मैले जर्नललाई फोकस गरेँ ब्यालेन्स सिटलाई भन्दा पनि। के रहेछ journal entry? Bank account debit to common stock account, सिद्धियो। ब्याङ्क टु कमन स्टक सिद्धियो के होइन। बुझिरहनु भएको छ नि यसको? म तपाईँलाई छवटा, आज तपाईँलाई म छवटा एक्जाम्पल सिकाउँछु। छवटा एक्जाम्पलको बारेमा राम्रोसँग ध्यान दिनु होला। अनि त्यसपछि ओल्ड is गोल्डको म एक तपाईँलाई होमवर्क भन्नु होला अहिले है। बुझ्नु भएन यो? सेयर बेचेर पैसा ल्याउँदाखेरि bank account debit to common stock. Karuna?
हजुर सर, बुझिरह।
फर्मेट बनाउनु पर्दैन, खालि डेबिट क्रेडिट मात्रै छुट्याउनु है। डेट भइहाल्यो, डेटमा डेट लेख्ने, डेबिट क्रेडिट यो डेट भइहाल्यो होइन, डेबिट क्रेडिट छुट्याउनु होला। ल, यति नै भने म यसको लागि। Bank account debit to share capital account सिद्धि है त। एक्जाम्पल 1मा तपाईँले यो बुझ्नु होला है। त्यसो अर्को तपाईँलाई अर्को हेर्नुहोस् त, अब अर्कोसँग थोरै एडिसनल पेड इन क्यापिटलसँग रिलेटेड, अर्थात् issue of share at premium होइन। अहिले मैले issue of share at par गरेको थिएँ नि, अब issue of share at premium के छ आयो हेर्नुहोस् है। यहाँ के भनेको छ? अहिले जस्तै के छ आयो यहाँ डेट छ, जुन 1 2018 भइहाल्यो है। त्यसपछि ओके सरी, ल है, अब यहाँ issued common stock, issue of common stock 10,000 share छ, 100 रुपिज पार छ, बेच्यो कतिमा त? इस्यु गरे 100 कतिमा? 50मा इस्यु गरे। भनेपछि 100को सेयर 150मा इस्यु गरेपछि यहाँबाट के बुझ्नु पऱ्यो? 100 पार भ्यालुको इस्यु चाहिँ कति गरेर 150, प्रिमियम कति रुपियाँ भयो त? अब यसमा कति रुपियाँ प्रिमियम भयो? एउटा सेयरको प्रिमियम 50 रुपियाँ, 50 रुपिज प्रिमियम भयो। गुड। भनेपछि सेयरको सङ्ख्या दिएको छँदैछ, प्रिमियम इस्यु गरेपछि हामी चाहिँ अब क्यास एकाउन्ट डेबिट वा ब्याङ्क एकाउन्ट डेबिट, तपाईँले ब्याङ्कमै लिन सक्नुहुन्छ भनेको छु मैले। क्यास एकाउन्ट डेबिट गर्दा के गर्नु पऱ्यो? कति जहिले पनि पैसा आउँदा जति किता सेयर आयो नि, जस्तै यहाँ 10,000 सेयर भयो होइन, 10,000 सेयर, सरी 10,000 सेयर भयो, मल्टिप्लाई कति? 150, 150ले मल्टिप्लाई गर्ने है त, सरी यसरी ए वान यसरी मल्टिप्लाई गर्ने। हेर्नुहोस् त, number of issued share A multiply issued price, issued price भनेको 150 भयो कि, त्यही भएर 115 लाख भयो। कमन स्टकमा जहिले पनि के भयो त? कमन स्टकमा हामी जहिले पनि के गर्छौँ? कमन स्टक भन्दा पार भ्यालु मल्टिप्लाई गर्छौँ होइन, कमन स्टकमा पार भ्यालु मल्टिप्लाई गर्छौँ। यी common stock to common stock to share premium अथवा to additional paid in capital, to additional paid in capital कति हुन्छ अब? 10,000 share into 50, 10,000 share र 50ले मल्टिप्लाई गरेँ। यहाँ गर्दाखेरि पैसा आयो 150 दरले, हामी सेयर दिन्छौँ उसलाई कति? 100को दरको सेयर दिन्छौँ उसलाई, तर 50 रुपियाँ चाहिँ के हो हाम्रो लागि? प्रिमियम भयो होइन, बढी पैसा आयो, आम्दानी सर अथवा share premium additional paid in capital यसलाई being issuance of common stock at rupees 100 for 150 भनेर लेख्यो। अब यसलाई ब्यालेन्स सिटमा सो गर्नु पऱ्यो भनेदेखि चाहिँ यहाँ ब्यालेन्स सिट पनि सो गर भनेको छ, ब्यालेन्स सिटमा सो अथवा एकाउन्ट इक्वेसन अथवा ब्यालेन्स सिटमा जानु पऱ्यो भने चाहिँ सेयर होल्डर इक्विटीभित्र पऱ्यो। क्यास आयो, एसेट साइडमा क्यास अथवा ब्याङ्क भन्न सक्नुहुन्छ होइन, 1 लाख 15 लाख। अनि अब कमन स्टक, यो कमन स्टक भ्यालु भइहाल्यो। क्रेडिट साइडको जहिले पनि सेयर क्रेडिट साइडको ल्याबिलिटी अरू क्रेडिट सेयर होल्डर इक्विटीमा राख्नु पऱ्यो, डेबिट साइडमा कहाँ राख्नु पऱ्यो? एसेट साइडमा। हामीलाई थाहा छ नि एसेट साइडहरू सबै डेबिट हुन्छ, एसेट्सहरू सबै डेबिटको हुन्छ, डेबिटको एसेट्समा राख्नु पऱ्यो, क्रेडिटको ल्याबिलिटी वा सेयर होल्डर इक्विटीमा राख्नु पऱ्यो। यो कमन स्टक र additional paid in capital share holder equity भएको भएर यी दुवै सेयर होल्डर इक्विटीभित्र राख्ने, यसै ब्यालेन्स सिटमा राख्ने तरिका यो हो है। यो पनि भाइ बहिनीहरूलाई मैले बुझाएँ, पक्कै पनि भाइ बहिनीले बुझ्नु होला भन्ने मैले अनुमान गरेको छु। एक्जाम्पल 2 पनि, एक्जाम्पल 1 चाहिँ पारसँग रिलेटेड कुराहरू भन्यो भने एक्जाम्पल 2 चाहिँ प्रिमियमसँग related, issue of share at प्रिमियमसँग related कुरा भयो। स्क्रिनसट गर्नु है, यसको क्वेसन मात्रै टिप्नु भए नि हुन्छ, नभए क्वेसन मात्रै टिप्नु भए हुन्छ, आन्सर त आफै गर्ने हो, कन्सेप्ट बुझ्ने आन्सर आफै गर्ने। अब क्वेसन नम्बर 3 अथवा एक्जाम्पल नम्बर 3, तपाईँको बुकको एक्जाम्पल नम्बर ए अस्मिताकै क्वेसन हामी हेरिरहेको छौँ अहिले। यहाँ क्वेसनले के भन्यो भने अघि नै क्वेसन आयो फेरि यहाँ चाहिँ, यहाँ क्वेसनले के भन्यो हेर्नुहोस् है एकछिन। डेट सेम छ, जुन 1 2018 छ। बाबा कम्पनीले 10,000 सेयर इस्यु गर्यो तर विदाउट पार रे, पार भ्यालु चाहिँ होइन है भन्यो, तर कतिमा बेच्यो? 90मा बेच्यो। पार भ्यालु त 100 रुपियाँ भनेको थियो नि, पार भ्यालु 90मा बेच्यो, तर कुन सेयर? प्रिफर्ड स्टक। यो स्टकको नाम प्रिफर्ड स्टक पनि हुनसक्छ, कमन स्टक पनि हुनसक्छ भनेको छौँ हामीले होइन। अब हो यो यसलाई भन्छ स्टेटेड भ्यालु भन्छ, तोकेको यति नै मूल्य भनेर तोकेको, डिस्काउन्ट चाहिँ होइन होइन। डिस्काउन्ट स्टेटेड भ्यालुलाई डिस्काउन्ट भन्न मिल्दैन, पारभन्दा घटी भनेर मिल्दैन। यहाँ तपाईँलाई इस्यु एट डिस्काउन्ट भन्न सक्थ्यो, यति रुपियाँ पारको मूल्य 90मा बिक्री गर्यो भने चाहिँ त्यो चाहिँ आफै बुझ्नु पऱ्यो, डिस्काउन्टमा इस्यु गरेको भन्ने बुझ्नु पऱ्यो। तर त्यसलाई stated value, no par price, त्यसो नो पार प्राइस भएपछि जति पैसा आयो त्यसलाई डेबिट गर्ने, जति पैसा बराबर सेयर दिएको त्यसलाई क्रेडिट गर्ने होइन। त्यस कारण जर्नल के हो? ब्याङ्क एकाउन्ट डेबिट वा क्यास एकाउन्ट डेबिट, त्यही 10,000 इन्टु 90ले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ 10,000 र 90ले मल्टिप्लाई गर्नु पऱ्यो। सेयर दिन्छौँ कुन हो? प्रिफर्ड स्टक रहेछ, यहाँ कमन स्टक होइन रहेछ। प्रिफर्ड स्टक भए प्रिफर्ड स्टकले नि, कमन स्टक भए कमन स्टकले नि। टु प्रिफर्ड स्टक एकाउन्ट छ, नो पार प्राइस छ, नो पार भ्यालु भनेको कति रुपियाँ हो? यो 90 रुपियाँ हो। 90 र 10 मल्टिप्लाई गर्नु है त, यति हो बुझ्ने। यसलाई भन्छ no at stated value. Stated value भनेको तोकेको मूल्य, डिस्काउन्ट चाहिँ होइन, विशेष गरी यो पारभन्दा कम हुन्छ होइन, तर तोकेको हुन्छ कि, यति कुरा बुझ्नु होला। कहिलेकाहीँ तोकेको मूल्य पारभन्दा बढिरहेछ भने पनि यही यति यसरी नै गर्ने है। यो तरिका फोकस गर्नु होला भाइ बहिनीहरूले। त्यसमा पैसा कति आयो, अझ चाहिँ क्यास एकाउन्ट डेबिट चाहिँ एसेट साइड भयो, क्यास ठाउँमा ब्याङ्क पनि हुनसक्छ। अनि त्यो प्रिफर्ड स्टक भनेको के हो, सेयर इक्विटी भयो है, 9 लाख भयो। यसरी हामीले ब्यालेन्स सिटको अथवा राख्ने तरिका भयो। यो पनि भाइ बहिनीले बुझ्नु होला, बुझ्नुभयो होला भन्ने म अनुमान गरेको छु। एक्जाम्पल 3 पनि यति नै हो। स्क्रिनसट गर्नु होला यो पनि। त्यसगरी आएर अर्को हामी जुम गरेर स्क्रिनसट गर्नु होला। तपाईँले कतिको देख्नु भएको छ, मोबाइलमा चाहिँ अलिक सानै देखिन्छ। अब ल्यापटप, डेस्कटप, ल्यापटप छ भने त भाइ बहिनीले गर्न सक्नुहुन्छ होइन, मोबाइल छ भने चाहिँ तपाईँहरूले अलिक जुमै गर्नुपर्छ है त। ओके, त्यसपछि हामी अर्कोतिर जाँदैछौँ भाइ बहिनीलाई। अब अर्को एक्जाम्पल 4 हेर्नुहोस्। यो चाहिँ अब हेर्नुहोस् है के छ, कोही डेट सेम छ, हेर्नु होला। एक्जाम्पल 4 को question. On June 1st 2018 Baba Company Limited issue सेयरलाई मल्टिप्लाई गरेँ। जहिले पनि इस्यु सेयर, अहिले आउटस्ट्यान्डिङ सेयर र इस्यु सेयर फरक हुन्छ भनेर मैले हिजोको क्लासमा मैले भनेको छु, भाइ बहिनीले बुझ्नुभयो होला। इस्यु सेयरबाट ट्रेजरी सेयर घटायो भने मात्रै आउटस्ट्यान्डिङ सेयर आउँछ। हामीले जहिले पनि इस्यु सेयरले मल्टिप्लाई गर्नुपर्छ यहाँ भनेको छ। यहाँ 10 स्टेटेड भ्यालु छ, यहाँ पनि 10 स्टेटेड भ्यालु छ। ए प्रिफर स्टक हो, तर बेच्यो कतिमा? ए हो, स्टेटेड भ्यालु यहाँ चाहिँ पारभन्दा बढी हो केस आयो। यो भनेको प्रिमियम हो, यही हो, यो चाहिँ प्रिमियम केस हो। यहाँ तपाईँलाई 10 रुपियाँ तोकेको छ, यहाँ मूल्य तोक्यो 10 रुपियाँ, यो भनेको पार भ्यालु बुझ्नु पर्यो। अब प्रिफर स्टकको केस छ, तर 10 रुपियाँ पर्ने सेयर चाहिँ कतिमा बेच्यो त? 30 रुपियाँमा बेच्यो। 10 रुपियाँ पर्ने सेयर 10,000 सेयर 10 रुपियाँ पर्ने सेयर 30 रुपियाँमा बेच्यो भनेको मतलब के त? क्यासमा बेच्यो भनेपछि के हो त भन्दाखेरि क्यास एकाउन्ट डेबिट भयो यो, होइन? अनि सेयर दिने कतिको? 10को दरको सेयर दिने हो पार भ्यालु बराबर। अब कति रुपियाँ बढी भयो त? 20 रुपिस बढी भयो नि। त्यो 20 रुपिस चाहिँ के हो त? हाम्रो additional paid in capital, preferred स्टकको एडिसनल पेड इन क्यापिटल भन्ने बुझ्नु पऱ्यो है त। त्यस कारण cash account debit to preferred stock to APC preferred stock, होइन? एपिसी कसरी आयो त? यो एपिसीको भ्यालु कसरी निकाल्यो त भाइ बहिनीहरूले यहाँ भन्दाखेरि 10,000 मल्टिप्लाई 20, 20 भनेर निकाल्न सक्छ। 20 भनेको के हो त भन्दाखेरि सेयर 10 चाहिँ पार भ्यालु भयो, स्टेटेड भ्यालु तोक्यो यहाँ, होइन? अनि यहाँ चाहिँ के हो त? 20 रुपिस चाहिँ के हो त भन्दाखेरि एडिसनल पेड इन क्यापिटल अथवा सेयर प्रिमियम भयो। 30 रुपियाँको 10 रुपियाँ पर्ने सेयर 30 रुपियाँमा बेच्यो भने हो नि त यो। त्यसो गर्दा के पैसा आयो? 30 रुपियाँको दरले आयो। यहाँ चाहिँ कति आउँछ अब? 10,000 सेयर मल्टिप्लाई 30 हुन्छ। पैसा आयो 30 रुपियाँको दरले, सेयर दिने उसलाई 10 रुपियाँको दरले, 20 रुपियाँ चाहिँ के हो त भन्दा प्रिमियम भयो। प्रिमियम भनेको एडिसनल पेड इन क्यापिटल हो भन्ने कुरा बुझ्नु पऱ्यो है त। यो पनि भाइ बहिनीले बुझ्नुभयो होला। यस्तो क्वेसन माथिको एक्जाम्पल 4 जस्तो क्वेसन आयो भने यसरी गर्नुपर्छ भनेर मात्रै सो गरिरह है भाइ बहिनीहरूलाई। यस्तो पार्ट पार्ट क्वेसनहरू तपाईँलाई 10 मार्क्समा आयो भने एक्जाम journal entry, journal entry, journal entry mix question आउँछ, होइन? फरक फरक क्याटेगोरी क्वेसन आउँछ। तपाईँलाई मैले सिम्पल क्वेसनहरू आज दिइरहेको छु। त्यो पार्ट पार्ट क्वेसन आयो भने कसरी journal entry, how to make the transaction into debit and credit, debit credit छुट्याउने तरिका सिकाएर हो मैले, इन्ट्रेस्ट गर्ने तरिका सिकाएको हो, फर्मेट बनाएर गरौँ। तपाईँले एक्जाममा चाहिँ फुल क्वेसन एउटै आउँछ, तपाईँले एउटै फर्मेट चाहिँ जम्मा एउटा बनाउने, त्यो फर्मेटमा तपाईँले date, particular, account title explanation गर्न सक्नुहुन्छ अथवा डिएलएफ अथवा पिआर गर्न सक्नुहुन्छ। पिआर भनेको पोस्टिङ रिपोर्ट, डेबिट क्रेडिट गरेर गर्न सकिन्छ है त। र यसलाई तपाईँले ब्यालेन्स सिटमा पनि हाल्यो, यहाँ ब्यालेन्स सिट पनि journalize the above transaction with equation effect on balance sheet, balance सिटमा पर्ने इफेक्ट पनि देखाउ भनेको छ नि त्यहाँ। त्यो भन्यो भने चाहिँ यहाँ क्यास कति आयो अथवा क्यास अथवा ब्याङ्क, यहाँ क्यासै भनेको त तपाईँ क्यासै लिन सक्नुहुन्छ। क्यास 3 लाख आयो एसेट साइडमा, डेबिटको जहिले पनि एसेट साइडमा, क्रेडिटको जहिले पनि लायबिलिटी साइड, यति बुझेको। डेबिटको एसेट जहिले पनि छ, जुनसुकै केसको जर्नल एन्ट्री पनि यही हो। डेबिटको एसेट साइडमा जाने हो, क्रेडिटको लायबिलिटी साइडमा जाने हो। यति कुरा क्लियर हुनुभयो भाइ बहिनीहरू। फेरि सबै जर्नल एन्ट्री होइन, ब्यालेन्स सिटमा चढ्ने कुराहरू फेरि डेबिटमा के जस्तै स्यालेरी, रेन्ट, त्यो त डेबिट छ हुन्छ नि, त्यो पनि ब्यालेन्स सिटमा जाने होइन। त्यो रिलेटेड कुराहरू जर्नल एन्ट्री के अरे ब्यालेन्स सिटमा चढ्ने हेडिङहरू एसेट्सहरू चाहिँ डेबिटमै हुन्छन् जर्नल एन्ट्री बनाउँदा भन्ने कुरा बुझ्नु पर्यो। प्रिफर्ड स्टक यो पार भ्यालु बराबर प्रिफर्ड स्टक 1 लाख भयो, एडिसनल पेड इन क्यापिटल 2 लाख। यसरी हामीले जानु पर्यो। हामीले यति बुझ्नुभयो होला भन्ने मैले अनुमान गरेँ है त। यो पनि स्क्रिनसट भाइहरूले गर्नुहुनेछ भन्ने अनुमान गर्छु।
अब हामी अर्को जाँदैछौँ। हेर्नुहोस् त, यो चाहिँ अघि नको एक्जाम्पल 1 देखि एक्जाम्पल 4 सम्म चाहिँ issue at par, issue at stated value, no par stock, issue at premium होइन, इस्यु एट प्रिमियम त्यो प्रिफर स्टकको केस, यो कुरा पढ्यौँ। अब हामी जाँदैछौँ अर्को issue of share for other than cash। Other than क्यासको बारेमा हामी छलफल गर्दैछौँ भाइ, ख्याल गर्नु है। यहाँ question number example number 5, Asmita publication example number 5 हेर्नु होला। तर आफ्नो बुकको इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। बुक टेक्स्ट बुक छ भने टेक्स्ट बुक इक्जाम्पल हामी कन्सेप्ट पढ्दै त्योसँग रिलेटेड इक्जाम्पल पढ्दै अनि अगाडि बढ्ने हो कि जहिले पनि पढ्ने तरिका त्यो हो। जहिले पनि कन्सेप्ट नपढेको त हिसाबले हामी अरू गर्नै सक्दैनौँ नि, सिधै हामी ओल्ड is गोल्डमा मैले लान सक्दैन नि तपाईँलाई। हरेक केसेस केस केस स्टडी गर्नु पऱ्यो नि, केस केस जान्नु पऱ्यो कि भाइ है त। ल अब हेर है, अर्को क्वेसन हेर्नुहोस् है। अब डेट सेम छ, जुन 1 2018, बाबा कम्पनी नाम सेम छ, इस्यु सेयर सेम छ, पार भ्यालु दिएको छ 100 रुपिज होइन, कमन स्टक। अब हेर यो कम्पनीले 10,000 सेयर 100को पार भ्यालु पाएको, 100 रुपिज पार भ्यालु भएको, अलिक ध्यान दिनु है यो क्वेसनमा, अलि जुम गरेर हेर्नु होला, क्वेसन राम्रोसँग बुझाउनु चाहिरहेको छु मैले। 100 रुपिज पर्ने सेयर, 100 रुपिज पार भ्यालु भएको सेयर 10,000 किता सेयर चाहिँ यो कम्पनीले इस्यु गर्यो। किन? To acquire a building. Acquire भनेको पर्चेज। तपाईँको नेपाली मिडियममा क्वेसन आउँदैन, अब सबै इङ्ग्लिस मिडियममै क्वेसन आउने हो भाइ बहिनीहरू, ख्याल गर्नु होला। के 12 क्लाससम्मको इङ्ग्लिस मिडियम, नेपालीमा बुझेन इङ्ग्लिसमा बुझेन भने नेपाली, नेपाली बुझेन इङ्ग्लिस हुन्थ्यो। अब त टोटल इङ्ग्लिस मिडियममा क्वेसन आउँछ भाइ बहिनीहरूले। त्यसमा एक्वायर भनेको के हो? पर्चेज हो होइन, प्राप्त गर्नु। बिल्डिङ किन्नको लागि बाबा कम्पनीले 10,000 सेयर दियो, इस्यु गर्छ 100 रुपियाँ पार भ्यालु भएको। The stock is not widely traded and the current market value of stock is not evident. यो व्यापक रूपमा यो बाबा कम्पनीको सेयर चाहिँ कारोबार भएको छैन त, त्यस कारणले गर्दा यसको यो मार्केट भ्यालु यसको एभिडेन्ट होइन, गर्न सकिँदैन अरे। The building has recently been appraised valuator. बिल्डिङको मूल्य कति रहेछ भनेर एउटा भ्यालुएसन गर्ने भ्यालुएटर हुन्छ नि, मूल्याङ्कनकर्ता, त्यसले मूल्याङ्कन गरेछ कि बिल्डिङको मार्केट भ्यालु के छ भन्दा 14 लाख, 14 लाख रुपियाँ बराबरको बिल्डिङको मार्केट भ्यालु रहेछ। हेर है एकछिन यहाँ ध्यान दिनु। अब तपाईँले बुझ्नु पर्यो, अब यहाँ एकदमै भाइ बहिनीले यो अदर देन क्यासमा बुझ्नुपर्ने भनेको कि त नम्बर अफ इस्यु सेयर निकाल्नुपर्छ, कि त नम्बर अफ इस्यु सेयर निकाल्नुपर्छ, कि त इस्यु प्राइस निकाल्नुपर्छ है। एकदमै भाइ बहिनीले यहाँ यो अदर देन क्यासमा भाइ बहिनीले बुझ्नुपर्ने भनेको कि त नम्बर अफ इस्यु प्राइस, के इस्यु प्राइस निकाल्नु, कि त नम्बर अफ पर्चेज प्राइस, के अरे नम्बर अफ इस्यु सेयर कि त पर्चेज प्राइस अथवा सरी इस्यु प्राइस निकाल्नुपर्छ, इस्यु प्राइस पर सेयर निकाल्नुपर्छ। दुईटा मध्ये एउटा दिन्छ। जस्तै यो क्वेसनमा इस्यु सेयर दियो, अब इस्यु प्राइस पर सेयर दिएको छैन। हेर एउटा सेयर कतिमा बेच्ने होला, एउटा सेयरको इस्यु कति गर्ने होला, त्यो आइडेन्टिफाई गर्नु पर्यो। हेर है एकछिन, इस्यु प्राइस भनेको के त हेर्नुहोस् है एकछिन। अब यहाँ तपाईँले इस्यु प्राइस बराबर जहिले पनि इस्यु प्राइस बराबर एसेट्सको भ्यालु कति हो, भ्यालु अफ एसेट्स है। तपाईँले छुट्टै यहाँ तपाईँले एकछिन सरी थोरै यहाँ टाइम दिनलाई मैले तपाईँहरूलाई। अब यो इस्यु प्राइस बराबर एसेट्सको भ्यालु अथवा purchase price sorry PP भनौँ न होइन, नोट गर्नु होला है। Purchase price divide by issued share, number of issued share हुन्छ है। यो ख्याल गर्नु होला भाइहरू, सबैले यो ध्यान दिनु होला। यो तपाईँले एकदमै ध्यान दिनुपर्ने, यो हिसाब गर्नुभन्दा अगाडि तपाईँले यो कि त इस्यु सेयर निकाल्नु पर्यो कि त पर्चेज प्राइस। यहाँ पर्चेज प्राइसलाई नम्बर अफ इस्यु सेयर है यो निकाल्नु पर्यो तपाईँले। अब यो क्वेसनमा पर्चेज प्राइस कति छ, कति रुपियाँमा किन्ने भन्यो, 14 लाख छ हो, 14 लाख छ यहाँ। यो क्वेसनमा 14 लाख छ। यहाँ केही कुरा बुझाउन लागिरहेको छु मैले भाइ बहिनीलाई। 14 लाखलाई केले भाग गर्नु पर्यो त? इस्यु सेयर कति छ, 10,000 छ। भनेपछि एउटा सेयर कतिमा इस्यु गर्न खोजेको कम्पनीले? 140 रुपियाँमा। भनेपछि 100 रुपियाँ पर्ने सेयर, 100 रुपियाँको सेयर उसले 140मा इस्यु गर्यो भनेको। भनेपछि के हो? 100 रुपियाँ चाहिँ पार भ्यालु भयो, 40 रुपियाँ चाहिँ के हो त अब? प्रिमियम भयो भन्ने कुरा बुझ्नु भयो। यसरी बुझ्नु पऱ्यो भाइ बहिनीले अब है। हो, यो फर्मुला नोट गर्नु होला भाइ बहिनी। जहिले पनि इस्यु प्राइस कि त इस्यु प्राइस निकाल्नु पऱ्यो, कि त यो फर्मुला लगाएर तपाईँ इस्यु प्राइस दिएको छ भने नम्बर अफ इस्यु सेयर निकाल्न सकिन्छ, अथवा इस्यु सेयर दिएको छ भने इस्यु प्राइस निकाल्न सकिन्छ। किनभने यहाँ जहिले पनि बिल्डिङमा भ्यालुमा इस्यु प्राइसले मल्टिप्लाई गर्ने हो। अहिले त दिएकै छ इस्यु प्राइस होइन, कहिलेकाहीँ इस्यु प्राइस नदिनु पनि सक्छ, पर्चेस प्राइस नदिनु पनि सक्छ। त्यो दिएन भने के गर्ने, त्यही कुरा सिकाइरहेको छु मैले है। अहिले त तपाईँलाई यहाँ दिएको छ, यहाँ नदिएको भए यी 10,000 सेयर मल्टिप्लाई 140 गर्नु पर्थ्यो, अनि मात्रै तपाईँले यहाँ एक 14 लाख निकाल्न सक्नुहुन्थ्यो। अनि यहाँ चाहिँ 10,000 सेयर इन्टु 100, यहाँ चाहिँ के हुनु अब 10,000 सेयर मल्टिप्लाई 40 गर्नु पर्यो है। प्रिमियममा हो, प्रिमियम छ कि छैन, प्रिमियम हो कि डिस्काउन्ट हो कि पार हो कि के हो त? Issue of share for other than क्यासमा तपाईँले यो कुरा आइडेन्टिफाई गर्नुपर्छ भाइ बहिनीहरू, ध्यान दिनु होला। इस्यु प्राइस भनेको के हो त होइन? इस्यु प्राइस भनेको हामीले पर्चेस प्राइस त्यहाँ दिएको हुन्छ, यति रुपियाँमा मार्केट, यति मार्केट भ्यालुमा एसेट्स किन्यो भन्छ होइन, त्यसको मूल्य त्यहाँ हेर्नु पऱ्यो, त्यसलाई इस्यु सेयरले भाग गर्नु पऱ्यो, त्यो इस्यु प्राइस आउँछ। यो इस्यु प्राइस पारसँग कम्पेयर गर्नु पऱ्यो, पारभन्दा बढी रहेछ भने प्रिमियम, पारभन्दा घटी रहेछ भने डिस्काउन्ट, डिस्काउन्ट छ भने डेबिटमा राख्नु पऱ्यो, प्रिमियम छ भने क्रेडिटमा राख्नु पऱ्यो। प्रिमियमलाई के भनिन्छ? एडिसनल पेड इन क्यापिटल भनेर भनिन्छ है त। भाइ बहिनीले यो बुझ्नुभयो होला। यी हेर्नुहोस् त, अब यो क्वेसनमा बिल्डिङ एकाउन्ट डेबिट यो दिएकै छ, 14 लाख रुपियाँ बिल्डिङ एसेट्स किनेको छ, एसेट्स आयो, उसलाई हामी के दिन्छौँ? सेयर दिन्छौँ। त्यो कुन सेयर दिन्छौँ? कमन सेयर दिन्छौँ। कति किता दिन्छौँ? 10,000 सेयर दिन्छौँ। कति रुपियाँ पार भ्यालु भएको? 100 भएको। अनि प्रिमियम कति हो त? कति प्रिमियममा इस्यु गरेको? 100को सेयर हामीले 40 रुपियाँ प्रिमियम भनेपछि यही एडिसनल पेड इन क्यापिटल 10,000 इन्टु 40। अब यो क्वेसनमा चाहिँ सिधै तपाईँले यो रेट ननिकालिकन डाइरेक्ट 14 लाखबाट 10 लाख माइनस गरेर 4 लाख डाइरेक्ट गर्न सकिन्छ। तर सबै क्वेसन यस्तो नहुन सक्छ। मैले सिचुएसन खालि यही मात्रै क्वेसनलाई होइन कि सिचुएसन अनुसार ट्याकल गर्न चाहेँ है त। भाइ बहिनीले बुझ्नुभयो। र यसलाई अब ब्यालेन्स सिटमा राख्नु पऱ्यो भने चाहिँ narration being issuance of common stock for building, for purchase of building अथवा फर पर्चेज कन्सिडरेसन भन्न सकिन्छ होइन। अनि अब यहाँ एसेस गर्यो, एसेस बिल्डिङलाई डेबिटमा राख्यो, एसेसमा क्रेडिटमा के भयो? एउटा कमन स्टक, अर्को एडिसनल पेड इन क्यापिटल, यसरी सेयर होल्डर इक्विटी भनेर राख्यो है त। यो तपाईँले बुझ्नुभयो भएन? एक्जाम्पल 5 बुझ्नुभयो? Issue of share for other than क्यासको question आयो भनेदेखि यसरी गर्ने है भनेर मैले यो तपाईँले व्यापक पढिरहेको कुरा हो। 12 क्लासमा व्यापक यस्ता कुराहरू त कति पढ्नुभयो भयो। त्यसको सिम्पल एउटा इक्जाम्पल तपाईँलाई मेमोराइज गर्न चाहेँ मैले भाइ है त। यो बुझ्नुभयो होइन त भाइ बहिनीहरू? करुणा टिप्यौ? लास्ट एउटा बाँकी छ।
अँ सर, टिपिसक्यो।
हामीसँग टाइम पनि अलि सकिन लागिरहेछ। ल, अब हामी एक्जाम्पल अर्को जाँदैछौँ। ल, अब कृति पब्लिकेसनतिर गएँ म अहिले चाहिँ। कृति पब्लिकेसनको इलिस्ट्रेसन 9मा छ एउटा क्वेसन। यो चाहिँ issue of share for subscription basis, subscription बेसिससँग related थोरै मोडिफाई गरेको, थोरै मैले डेट मात्र राखेको छु। त्यो कृति पब्लिकेसनको एक्जाम्पल इलिस्ट्रेसन 9 हेर्नु होला भाइहरूसँग छ भने। यहाँ क्वेसन यस्तो छ भाइ बहिनीहरू, यो चाहिँ issue of share for subscription बेसिससँग related question दिँदैछु मैले है। हरेक पढाइसकेपछि त्योसँग रिलेटेड एकवटा कुराहरू म तपाईँलाई दिन चाहिरहेको छु। फेब्रुअरी 1मा हेल्प कर्पोरेसनले एउटा साइन गरेछ अ कन्ट्र्याक्ट विथ एन इन्भेस्टरसँग 100 share, 100 share of stock with a par value, यसको पार भ्यालु 10 रुपिस छ। 10 रुपिस पार भ्यालु भएको सेयर चाहिँ 180मा बिक्री गर्ने भनेर एउटा साइन गरेछ एक महिनापछि होइन। एक महिनासम्म उसले चाहिँ 80मा बिक्री गर्न, 80मा किनिदिन्छु भन्यो इन्भेस्टरले होइन। इन्भेस्टरले सिग्नेचर गर्यो, सिग्नेचर साइन गर्यो, एग्रिमेन्ट गर्यो, कन्ट्र्याक्ट गर्यो। यो भनेको सब्सक्रिप्सन बेसिस भयो। अनि the buyer, हेर्नुहोस् है अब एकछिन यहाँ ध्यान दिनु पऱ्यो। अब the buyer भनेको को? Investor. The buyer has to make a down payment. Down payment भनेको पार्सियल पेमेन्ट, तत्काल पेमेन्ट गर्यो उसले। कति रुपियाँ? 800 रुपियाँ, 100 रुपियाँ। हेर्नुहोस्, 10 रुपियाँ पर्ने सेयर पार भ्यालु 10 छ, 10 रुपियाँ पार भ्यालु भएको सेयर चाहिँ 80मा किन्छु भन्यो। कति कि त सेयर?
100 rupees share, 100 share, 100 share र मल्टिप्लाई गर्दा 80 मल्टिप्लाई गर्दा कति? 8,000 रुपियाँ। 8,000 बराबरको सेयर किन्छु भन्यो एउटा इन्भेस्टरले, एग्रिमेन्ट गर्यो, सिग्नेचर गर्यो त तत्काल उसले कति तिर्यो? The buyer has to make a down payment of rupees 800 at the signing date. तत्काल साइन गरेको मिति छ नि, एग्रिमेन्ट गरेको मिति छ नि, एग्रिमेन्ट गरेको मितिमा चाहिँ उसले कति पेमेन्ट गर्यो त? 800 पेमेन्ट गर्छ अरे। भनेपछि बाँकी कति हो तिर्नु? उसले कति रुपियाँ बराबर सेयर किन्न चाहिरहेको छ भन्नुहोस् त? यो क्वेसनमा भन्नुहोस् त, उसले कति रुपियाँ बराबरको सेयर किन्न चाहिरहेको छ? कति रुपियाँको सेयर किन्न चाह्यो भन्नुहोस् त? करुणा सरुले भन्न खोज्या हो, भन त सरू। यो इन्भेस्टरले कति रुपियाँ बराबर को सेयर किन्न खोजिरहेको, कति रुपियाँको सेयर टोटल? यो कम्पनीले 100 किता सेयर 80को दरले दिँदैछ। यो 8,000 बराबरको सेयर इस्यु गर्दैछ कम्पनी, के अरे?
1000 रुपियाँको सेयर किन्न खोज्दैछ।
हजारको पार भ्यालु चाहिँ 1000 भयो होइन? हजारको सेयर 8,000मा किन्न खोज्या हो यो।
हजुर।
हो, हजारको सेयर 100 इन्टु 10, 10 चाहिँ के हो? पार भ्यालु भयो होइन? यो चाहिँ पार भयो, के हुन्छ यो पार भयो। यो चाहिँ के हो त? इस्यु प्राइस भयो, इस्यु प्राइस भयो, इस्युड भ्यालु, इस्युड भ्यालु भयो है। इस्युड गर्न खोजेको चाहिँ हजारको हजार 100 सेयर 80को दरले इस्यु गर्न खोजेको, तर पार 10 हो। अनि प्रिमियम कति होला भन्नु त? अब यहाँ प्रिमियम त पक्कै छ नि, अब कति होला प्रिमियम?
प्रिमियम 70।
70 रुपियाँ प्रिमियम होला। भनेपछि पक्कै पनि कति 7,000 प्रिमियम हो?
हजुर हो।
7,000 प्रिमियम हो। प्रिमियमलाई एपिसी भनिन्छ हो। यति बुझ्ने तपाईँहरूले पहिला सुरुमा। भनेपछि अब यहाँ के भन्यो भने साइन गर्दाखेरि कति रुपियाँ तिर्यो भनेको छ क्वेसनले? साइन गर्दै 8,000 रुपियाँ बराबर, 8,000 रुपियाँ बराबरको सेयर किन्न खोज्या उसले, 1000 रुपियाँ पर्ने सेयर 8,000 रुपियाँ सेयर किन्छु भन्यो उसले, तर अहिले तत्काल उसले कति डाउन पेमेन्ट गर्छु भन्यो? 8,800 रुपियाँ तिर्छु भन्यो। बाँकी कहिले तिर्छु त? बाँकी चाहिँ सब्सक्रिप्सन डेटमा तिर्छु। कहिले? And subscription balance was paid on March 1, March 1मा तिर्छु भन्यो। फेब्रुअरी 1मा एग्रिमेन्ट भयो, एग्रिमेन्ट गर्दाखेरि 800 रुपियाँ तिर्छु भन्यो, बाँकी पैसा चाहिँ उसले चाहिँ मार्च 1मा तिर्छु भन्यो भने तपाईँलाई क्वेसन सोध्यो journal entry with effects on balance sheet, journal entry बनाऊ र ब्यालेन्स सिटमा देखिने इफेक्ट सहित सो गर भनेर भाइ बहिनीहरूलाई भनेको छ है त। ल अब यसलाई कसरी गर्ने त? यसको गर्ने तरिका हेर्नुहोस् है एकछिन, के होला त? ब्यालेन्स सिटमा पहिला सुरुमा साइन गरे, एग्रिमेन्ट गरेको डेट, साइनिङ डेटमा, साइनिङ डेट भनेको फेब्रुअरी 1, फेब्रुअरी 1मा पैसा कति आउँछ? भर्खर पैसा आउँछ ब्याङ्क एकाउन्टमा 800 रुपियाँ आउँछ। लिनुपर्ने बाँकी कति? 7,200। कतिको सेयर दिने उसलाई? 1000को सेयर दिने। अनि प्रिमियम कति रुपियाँमा? 7,000। यसरी गर्नु पर्यो। ब्याङ्क एकाउन्ट डेबिट 800 रुपियाँ, तत्काल पार्सियल पेमेन्ट अहिले 800 रुपियाँ आयो हो। पार्सियल डाउन पेमेन्ट गर्यो भनेको छ क्वेसनले भनिरहेको छ डाउन पेमेन्ट गर्यो भनेको छ। यहाँ डाउन पेमेन्ट चाहिँ 800 रुपियाँ भयो, यो 800 रुपियाँ डाउन पेमेन्ट भइहाल्यो होइन। यो ब्यालेन्स एमाउन्ट चाहिँ कति हो अब? 7,200 चाहिँ कहिले तिर्छु भनेको छ उसले? पछि तिर्छु भनेको छ होइन। त्यसो भएको कारणले गर्दा हामीले पहिला सुरु bank account debit partial payment 800 रुपियाँ, सब्सक्रिप्सन रिसिभेबल एकाउन्ट डेबिट 7,200 हुनुपर्ने त 8,000 हो नि त, आफै बुझ्नु पऱ्यो। अब पहिला सुरु कति रुपियाँ बराबर सेयर हुनुपर्ने बुझ्नु पऱ्यो। इस्यु सेयर र इस्यु प्राइस मल्टिप्लाई गर्ने कि जहिले पनि इस्यु सेयर र यहाँ ख्याल गर्नु पऱ्यो, issue share 100 into 80 equal to 800 गरेर तपाईँले भाइ बहिनीहरूले यसरी जान्नु पऱ्यो है। इस्यु सेयर र इस्यु प्राइस चाहिँ 8,000 हुनुपर्ने मल्टिप्लाई गर्दाखेरि, तर पैसा कति तिरेछ उसले? 800 तिरेछ। बाँकी कति भयो अब? 7,200। त्यो बाँकी भ्यालुलाई के भन्छ? सब्सक्रिप्सन रिसिभेबल एकाउन्ट भन्ने। लिनुपर्ने बाँकी 7,200, उसलाई सेयरको सङ्ख्या 100 सेयर 10को दरले दिन्छौँ 1000 रुपियाँ, र paid in capital, addition paid in capital चाहिँ कति हो? 70 रुपियाँ त होइन। यसरी तपाईँले यो साइनिङ डेटमा यो गर्ने। Narration being issuance of common stock on subscription basis, issuance of common stock on subscription basis, subscription बेसिसमा हामीले कमन स्टक इस्यु गरेको भन्ने केस हामीले यसरी हेर्छौँ है त।
यति बुझेपछि अब तपाईँलाई अब बाँकी कति पैसा लिनुपर्ने बाँकी छ भाइ बहिनीहरू भन्नुहोस् त, कति पैसा लिनुपर्ने बाँकी छ? रिसिभेबल कति हो? दरखास्त बराबरको लिनुपर्ने पैसा कति, आवेदन बराबरको पैसा लिनुपर्ने, त्यसलाई सब्सक्रिप्सन रिसिभेबल भन्छौँ। त्यो भनेको 77,200। अब नेक्स्ट स्टेपमा चाहिँ सब्सक्रिप्सन डेट अथवा पेमेन्ट गर्ने डेटमा चाहिँ हाम्रो के हुन्छ, रिसिभिङ गर्ने डेटमा चाहिँ, रिसिभिङ गर्ने डेटको मार्च 1 ब्याङ्क एकाउन्ट डेबिट हुन्छ 7,200 र यो अगाडिको सब्सक्रिप्सन रिसिभेबल पछि गएर के हुन्छ त क्रेडिट गर्ने। हेर्नुहोस् त यो अघिल्लो सब्सक्रिप्सन रिसिभेबल हामी यहाँ आएर क्रेडिट गर्छौँ। यसरी bank account debit to subscription receivable account गर्छौँ है त। Bank account debit to subscription receivable गर्छौँ र narration being subscription receivable amount receive भनेर भन्न सक्छौँ है त। यो चाहिँ contract basis purchase, contract purchase basis अर्थात् सब्सक्रिप्सन बेसिसमा चाहिँ हामीले सेयर इस्यु गर्दाको केस कस्तो हुन्छ भन्ने बारेमा हामी भाइ बहिनीहरूलाई छलफल गऱ्यौँ है त। यो बुझ्नुभयो भाइ बहिनीहरू, क्लियर भयो? यो तपाईँले घरमा गएर एकचोटि सर गरे फेरि एकजना रिभिजन गर्नुहोस् है भाइ बहिनीहरू, रिभाइज गर्नु होला भाइ सबैले, सबैले रिभाइज गर्नु होला। ल टिपिया हो, यो टिपिया हो।
हुन्छ। हजुर, टिपिसकेँ।
अथवा स्क्रिनसट गर्नु होला होइन। ल यति नै हो तपाईँलाई अहिले फेरि अब thank you so much. अब तपाईँलाई यसको कन्सेप्टको लागि thank you भन्न चाहन्छु। अब मैले यसलाई यो पिपिटी स्लाइड चाहिँ म क्लोज गरेँ। पावर पोइन्ट चाहिँ मैले यति नै हो तपाईँ आजको लागि पावर पोइन्ट र प्लस तपाईँलाई मैले केही कुराहरू दिँदैछु ओल्ड is गोल्डको। हामीसँग टाइम छ अलिकति थोरै। यो ओल्ड is गोल्डको क्वेसन हेर्नु होला सबैले है। ओल्ड is गोल्डको पेज नम्बर कति होला भने 171, 171को ब्रिफ आन्सर क्वेसन सबैले यहाँ ओल्ड is gold देख्नु भएको छ? जुम गरिदिएँ मैले, देख्नु भएको छैन? क्वेसन देखिया छ? देखिया छ है। ल ओल्ड is gold question सबैले राम्रोसँग ध्यान दिनु होला। हामीसँग 4 मिनट लगभग टाइम छ। यति टाइममा म तपाईँलाई सर र ओल्ड is gold क्वेसनहरू गर्न सक्ने क्वेसनहरू म सर र म ब्रिफ यसको भनिदिन्छु। कति गर्ने स्टुडेन्टले गरेको स्टुडेन्टले चेक गर्नु होला। हामीसँग के छ क्वेसन नम्बर 5 को हेर्नु होला सबैले। ल the company reported net income during the year 90,000। यो कम्पनीको आम्दानी 90,000 छ अरे। आम्दानीबाट डिभिडेन्ड बाँड्ने हो। आम्दानी नेट इन्कम भनेको सबै पैसा तिरेपछि प्रिफर्ड स्टक होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड समेत तिरेर आएको भ्यालु हो नेट इन्कम भनेको 90,000 आयो। त्यहाँबाट डिभिडेन्ड बाँड्यो कति? 15,000 डिभिडेन्ड बाँड्यो अरे। अनि तपाईँलाई यो कमन स्टक होल्डरले पाउने डिभिडेन्ड हो यो नेट, यो 15,000 भनेको of its common stock holder भनेको छ। अनि ₹10,000 of its to its preferred stock holder, उसले चाहिँ 10,000 रुपियाँ चाहिँ प्रिफर्ड स्टक होल्डरलाई डिभिडेन्ड बाँडेको छ भनेको छ क्वेसनले। 10,000 चाहिँ प्रिफर्ड स्टक होल्डरलाई डिभिडेन्ड बाँड्यो भनेको छ। त्यसपछि अर्को हामीलाई भनेको छ during the year 20,000 share common stock होइन, यो वर्षभरिमा चाहिँ 20,000 सेयर बेचेको छ अरे। 20,000 share of common stock were outstanding and 10,000 preferred stock outstanding होइन। सेयरको सङ्ख्या त्यहाँ दिएको छ, एउटा प्रिफरेन्स सेयरको सङ्ख्या पनि दिएको छ अनि अर्को कमन सेयरको भ्यालु पनि दिएको छ। अब तपाईँलाई सोध्यो अर्निङ पर सेयर सोध्यो। ल भन्नुहोस् त भाइ, अर्निङ पर सेयर कसरी निक्लिन्छ होला? यो अर्निङ पर यो नेट इन्कम भनेको एनपिएटी भन्नु चाहिँ अब यो क्वेसनमा चाहिँ अब यो वास्तवमा नेट इन्कम भनेको इएससिएस हो हुनु चाहिँ होइन। यो प्रिफर्ड स्टक पनि भइसकेपछि नेट इन्कम भनेको यसलाई नेट प्रफिट आफ्टर ट्याक्स मान्नु होला। ल भन्नुहोस् त यो अब यहाँ अर्निङ पर सेयरको फर्मुला के होला? के हो अर्निङ पर सेयरको फर्मुला? इपिएसको फर्मुला के हो? इपिएस भनेको के हो?
के हो इपिएसको फर्मुला? आउँदैन? Net profit after tax minus preference dividend अनि तपाईँलाई डिभाइड बाई, होइन, डिभाइड बाई के हो? Sorry, divide by number of share होइन, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ होइन त, यो होइन त? डिभाइड गर्नु पऱ्यो है एकछिन ल, डिभाइडको साइन। यो इपिएस बराबर NPAT 90,000 minus 10,000 divide by number of share। कुन सेयर? प्रिफरेन्स सेयर बुझ्नुपर्छ, सरी, कमन सेयर बुझ्नुपर्छ, प्रिफरेन्स सेयर होइन। भनेपछि 90,000मा यो प्रिफर स्टकको प्रिफरेन्स डिभिडेन्ड यहाँ पेड भनेको छ नि, प्रिफर स्टकलाई डिभिडेन्ड दिन, प्रिफर स्टक होल्डरलाई दिने डिभिडेन्ड भनेको पिडी हो है। अब यो नेट इन्कम वास्तवमा net income by number of share हो। यो क्वेसनमा चाहिँ नेट इन्कमलाई नम्बर अफ नेट इन्कमबाट number of share, sorry, prefer स्टकको preference dividend घटाएर अनि मात्रै नम्बर अफ सेयरले भाग गर्ने है, यो बुझ्नु होला। अर्को 6 number, the total stock holder equity, share holder equity दिएको छ, 10% प्रिफरेन्स सेयर दिएको छ, यो 4 लाख दिएको छ। यो 4 लाखको 10% भनेको यहाँबाट पिडी आउँछ। Preference dividend is arrears for 2 year, 2 वर्षसम्मको बाँकी छ डिभिडेन्ड दिनलाई, अनि 2 वर्षको बाँकी छ डिभिडेन्ड दिनलाई भनेपछि बुझ्नु पऱ्यो। अब यो चाहिएन हामीलाई। Number of common stock outstanding 13,000 share, सेयरको सङ्ख्या 10,000 छ भने 13,000 छ भने बुक भ्यालु पर सेयर कसरी? बिबिपिएस भनेको बुक भ्यालु अफ इक्विटीलाई नम्बर अफ कमन सेयरले भाग गर्नु पऱ्यो। बुक भ्यालु अफ इक्विटी कति हो? बुक भ्यालु अफ इक्विटी भनेको के हो? सेयर होल्डर इक्विटीमा प्रिफरेन्स क्यापिटल घटाइने, 18 लाखबाट total share holder equity minus preference capital घटाए, प्रिफरेन्स सेयर 4 लाख घटाएपछि के आउँछ? Book value of common stock आउँछ। त्यसलाई नम्बर अफ सेयर 13,200ले भाग गरेपछि के आउँछ त? Book value of common stock आउँछ है त। यो तपाईँले गर्नुहोला र यति गरेपछि यो सकेपछि तपाईँले अर्को गर्नुहोस्। कति नम्बर क्वेसन भने हामीसँग समय थोरै थोरै छ, 12 नम्बरको लास्टको क्वेसन गर्नुहोस् है। क्वेसन 12 होइन, 12 नम्बर क्वेसन गर्नुहोस्। अब 12 नम्बर यति।